नम्बरबाटै नानीलाई भोइस म्यासेज र एसएमएसहरू पठाएर उसले उसको डकुमेन्टेसन यहाँ छोड्यो कि। फेसबुकको म्यासेन्जर मात्रै भएको भए त हामीलाई थाहै हुन्थेन, उसको रियल फोन नम्बरबाट गरेको भएर हामीले क्रस भेरिफिकेसन गर्न पायौँ र यो व्यक्ति फेक आइडी बनाउने व्यक्ति, यो बहिनीसँग कन्भर्सेसन गर्ने व्यक्ति एउटै हो भन्ने हामीलाई यहाँनिर प्रमाणित लागेको हो। तर अझै पनि यसलाई एउटै व्यक्ति हो भनेर छान्ने काम इन्भेस्टिगेसनले गर्छ
एकछिन बोल्न दिउँ न, नबोलौँ न बाहिरबाट साथी हो।
है। अब मैले यहाँनिर दुई चारवटा म एकदम महत्त्वपूर्ण पाटोलाई मात्रै जोड्न चाहन्छु, यो धेरै लामो पनि हुन्छ। मेरो भनाइ भनेको एउटा कानुनी राज्यमा, हामी कानुनी राज्यमा रहेर शिक्षा प्रणालीमा बसिसक्दा विद्यार्थीहरूलाई दिन दहाडै ठगी गर्ने, पटक पटक त्यो पनि हैन, उसका धेरै फाइलहरू क्रिएट भएका छन् र त्यस्ता व्यक्तिलाई राम्ररी इन्भेस्टिगेसन गरेर कानुनी दायरामा लिन्छ या लिँदैन, यो हाम्रो नेपालको कानुन, नेपाल सरकारले मेरो प्रश्न यहाँनिर छ एउटा। अर्को भनेको यो फेक आइडी क्रिएट गरेर जुन एउटा भ्रामक समाचारहरू मेरो आइडीमा मैले कुनै विद्यार्थीसँग कन्भर्सेसन गरेर 3 लाख रुपियाँ मागेको हैन, एउटा बार्गेनिङ गरेको जुन म्यासेज बाहिरिएको छ, यो म्यासेज यही पसल रोकायाले हो भन्ने कुरा उसले आफैले फोनमा, नानीसँग फोनमा कुरा गर्दा मेरो नाम लिएको छ। त्यसले गर्दा पनि मलाई शङ्का लागेको छ कि यही व्यक्तिले गरेको हो भन्ने कुरा है।
म्याम, म एउटा सोधौँ,
अर्को म भन्छु, सबै समाचारहरू यो कर्णाली न्युजबाट मात्रै पब्लिस भएको छ पहिलो पटक।
म एउटा सोधौँ, तपाईँको जस्तै तपाईँले उसको जस्तै भ्रष्टाचार गर्न लाग्यो अथवा उसले पैसा माग्न लाग्यो भनेर पर्दाफास तपाईँले गर्न खोज्नु भयो, उसलाई तपाईँले फोन गर्न खोज्नु भयो होइन?
हजुर,
अनि योगेशजीको श्रीमतीको नाम चाहिँ उसले किन जोड्यो त? तपाईँसँग दुश्मनी थियो, तर योगेशजीको श्रीमतीको नाम चाहिँ किन जोड्यो उसले?
योगेशजीको श्रीमतीको नाम नानीसँग ओरिजिनल चार्टमा नै उनले मेन्सन गरेको छ। भनेको मसँग कुरा नहुँदै, मसँग उसँग चिन्जान नहुँदै उनले पहिल्यै नै योगेश सरको म्याडम भनौँ, हाम्रो काउन्सिलको रजिस्ट्रार म्यामको नाम जोडेको छ हैन। भनेपछि चिन्जान पहिल्यै पुरानो देखिन्छ, तर
भनेपछि तपाईँहरूको औँला चाहिँ योगेशजीको बुढी चाहिँ हुनसक्छ भन्ने कुरा हो।
होइन हुन सक्छ भन्ने, अब सक्ने भन्ने एजम्सन त हामीले गर्ने कुरा होइन, छानबिनले देखिने कुरा हो। तर मलाई चाहिँ के लाग्छ भने यो व्यक्ति उहाँहरूको चिनजान, उहाँहरूको केही न केही कतै संरक्षणमा हुर्केको व्यक्ति हो भन्न चाहिँ म चाहन्छु। किनभने उसले प्रष्ट भनेको छ कन्भर्सेसनमै, म नेकपाको कार्यकर्ता हुँ, मेरो काउन्सिलमा म्याडमहरू हुनुहुन्छ, उहाँले इभन हाम्रो योगेश सरको नाम पनि जोड्नु भएको भोइस रेकर्डहरू हुँदाखेरि हामीलाई शङ्का चाहिँ लागेको हो,
भनेपछि तपाईँको औँला
संरक्षण छ भन्ने शङ्का लागेको चाहिँ छ। र अर्को, नेपाल नर्सिङ परिषदमा म निर्वाचित सदस्य हो, म कुनै कोटाबाट स्वास्थ्य मन्त्रीले नियुक्ति गरेर मलाई पठाउनु भएको होइन, मैले विशुद्ध यस्तै नर्सहरूको भोटबाट जितेर गएको एउटा बोर्डको सदस्य हो भने वृन्दा म्याडम, योगेश सरको मिसेस भनौँ न, माननीय मन्त्रीज्यूको श्रीमती, उहाँ त्यहाँको कर्मचारी हो, रजिस्ट्रार स्वास्थ्य मन्त्रीज्यूले नियुक्त गरेर पठाउनु भएको एउटा कर्मचारी हुनुहुन्छ। त्यसकारण हामी, उहाँ कर्मचारी हो, म बोर्ड मेम्बर हो, रहिरहँदा हाम्रो सम्बन्ध राम्रो छ, राम्रो हुनु पनि पर्छ र यो सम्बन्धका कुराहरू पनि त्यहाँ लेखिएको हुँदा कता कता हामीलाई शङ्का लागेको हो। तर यो छानबिनले प्रस्ट्याउने कुरा हो, यसमा हामीले केही भनिरहनु पर्ने आवश्यकता देखिँदैन। नर्सहरूलाई विगत 10 वर्षदेखि, एक दशकदेखि ठगिरहेको र हामीले मुद्दा दर्ता गराउँदाखेरि उसको पहिलो कहिलेदेखि ऊ कारवाहीमा परेको भन्ने कुराहरू पनि जानकारी आएको छ। यो विषयमा म अलिकति डिटेलमा पछि कुरा गर्छु। मैले यो विषयमा कसरी यो भिक्टिम पीडित नानी मसँग जोडिन् अथवा ती नानीलाई कसरी हामीले यहाँनिर उनको लाइफ सेभिङको लागि हामी कसरी उनी हामीसम्म आइन्, त्यो विषयवस्तु नानीले प्रत्यक्ष भन्नेछिन्। किनभने हिजोसम्म मैले नानीलाई नाम पनि भनेको थिइनँ र सामान्य भोइस निकालेको थिएँ, किनभने हामी स्टेप वाइज गरिरहेछौँ, हामी पनि प्रहरी प्रशासनसँग समन्वयमा गरिरहेको छौँ। यो सबै सूचना दिँदा अझै ऊ भाग्ने, अझै उसले आफ्नो मोबाइल बन्द गर्ने हुन सक्छ भनेर हिजोसम्म नानीलाई उसले धम्काइरहेको अवस्था थियो। जब हामीले हिजो पत्रकार सम्मेलन गऱ्यौँ त्यसपछि उसले धम्काउन छोडेको छ, उसले फोन गर्न छोडेको छ, तर पनि एउटा मिडियामा उसको चाहिँ चरित्र हत्या गर्न छोडिरहेको छैन। आज यो विषयलाई लिएर पनि हामी प्रहरी कार्यालयमा यो विषयमा पनि छलफल गरेर आयौँ र यो विषयमा थोरै कुरा राखिदिनु हुनको लागि म पीडित बहिनीलाई नै अगाडि आमन्त्रण गर्दछु।